आकाशवाणी हो। समाचार निर्दोषिका तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुको सम्बोधनमाथिको धन्यवाद प्रस्तावमाथि संसदको दुवै सदनमा हिजो छलफल भएको थियो। रक्षा मन्त्री राजनाथ सिंहले विपक्षी नेतालाई अग्निवीर योजनामा सदनलाई भ्रमित गरेको आरोप लगाउनुभयो। गृहमन्त्री अमित शाहले हिजोबाट लागू भएको तीनवटा आपराधिक कानूनले देशको सबैभन्दा आधुनिक आपराधिक न्याय प्रणालीको नेतृत्व गर्ने बताउनु भएको छ। सुडानको अल फशरमा अर्धसैनिक बलले गरेको हवाई आक्रमणमा 9 बालबालिकाको मृत्यु भएको छ र महिला क्रिकेटमा भारतले दक्षिण अफ्रिकालाई चेन्नईमा भएको एकमात्र टेस्ट खेलमा 10 विकेटले पराजित गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुको सम्बोधनमाथिको धन्यवाद प्रस्तावमाथि संसदको दुवै सदनमा हिजो छलफल भएको थियो। लोकसभामा भाजपाका अनुराग सिंह ठाकुरले विगत 10 वर्षमा सरकारले विभिन्न क्षेत्रमा गरेका पहलहरूको प्रशंसा गर्नुभयो। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सरकारले अर्थतन्त्रको विकास र जनताको हितका लागि धेरै कदम चालेको बताउनुभयो। श्री ठाकुरले प्रधानमन्त्री गरीब कल्याण अन्न योजना अन्तर्गत 25 करोड़ जनतालाई गरिबीबाट बाहिर निकालिएको र 80 करोड़ जनतालाई निशुल्क खाद्यान्न उपलब्ध गराइएको बताउनुभयो। भाजपाका बाँसुरी स्वराजले किसानको कल्याण र महिला सशक्तिकरण सरकारको प्राथमिकता भएको बताउनुभयो। विपक्षी नेता राहुल गान्धीले एनईटी परीक्षामा कथित अनियमितता, अग्निवीर योजना, मणिपुरमा अशान्ति, विमुद्रीकरण, बढ्दो मुद्रास्फीति र किसानहरूको मुद्दा उठाउनुभयो। श्री गान्धीले अग्निवीर योजनामा भन्नुभयो, कर्तव्यको क्रममा आफ्नो ज्यान गुमाउने अग्निवीरले शहीदको दर्जा पाउँदैनन्।
अग्निवीर शहीद हुआ, लैंडमाइन ब्लास्ट में शहीद हुआ, मैं उसे शहीद कह रहा हूं, मगर हिंदुस्तान की सरकार उसे शहीद नहीं कहती। उस घर को पेंशन नहीं मिलेगी, उस घर को कॉम्पेंसेशन नहीं मिलेगी, शहीद का दर्जा नहीं मिलेगा, मगर हिंदुस्तान की सरकार आम जवान की मदद करेगी।
यसबारे रक्षा मन्त्री राजनाथ सिंहले शहीद अग्निवीरका परिवारलाई 1 करोड़ रूपियाँ आर्थिक सहायता उपलब्ध गराइएको बताउनुभयो।
बहुत सोच समझकर यह योजना लाई गई है। मैं यह भी स्पष्ट कर देना चाहता हूं, इस प्रकार की योजनाएं दुनिया के कई देशों में है, यूएस में है, यूके में है, वहां पर किसी को कोई किसी प्रकार की आपत्ति नहीं है। अब बिना अग्निवीर योजना के बारे में समझे, बिना उस संबंध में कोई पूरी जानकारी।
प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहले विशेष समुदायका बारेमा श्री राहुल गान्धीको टिप्पणीमा आपत्ति जनाउनुभयो। प्रधानमन्त्रीले विशेष समुदायलाई हिंसात्मक भन्नु निकै गम्भीर विषय भएको बताउनुभयो। गृहमन्त्रीले आपत्तिजनक अभिव्यक्तिका लागि माफी माग गर्नुभयो। पछिबाट राहुल गान्धीले स्पष्ट पार्नुभयो, उनको भनाई कुनै विशेष समुदाय विरूद्ध नभई भाजपातर्फ निर्देशित थियो। अर्कोतर्फ राज्यसभामा विपक्षी दलका नेता मल्लिकार्जुन खड्गेले आफ्नो सम्बोधनमा गरिब, दलित र अल्पसंख्यकका लागि केही नभएको बताउनुभयो। श्री खड्गेले पेपर लीक, रेल दुर्घटना, जम्मू कश्मीरमा आतंकवादी हमला र अन्य मुद्दाहरू पनि उठाउनुभयो। तृणमूल कांग्रेसका जवाहर सरकारले भन्नुभयो, केन्द्रले केन्द्रीय योजना अन्तर्गत पश्चिम बंगाललाई प्राप्त हुने 1,23,000 करोड़ रूपियाँ रोकेको छ। आम आदमी पार्टीका नेता संजय सिंहले विपक्षी नेताहरूलाई बिना प्रमाण जेल पठाएको बताउनुभयो। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले लोकसभामा विपक्षी दलका नेता राहुल गान्धीले विशेष समुदायको विरूद्धमा दिएको अभिव्यक्तिको आलोचना गर्नुभयो। श्री वैष्णवले भन्नुभयो, श्री राहुल गान्धीको बयानबाट मानिसहरू दुखी छन्। श्री वैष्णवले हिजो साँझ नयाँ दिल्लीमा पत्रकारहरूलाई भन्नुभयो, विपक्षी नेताको पद ठूलो जिम्मेवारी मध्ये एक हो। उहाँले भन्नुभयो, श्री गान्धीले सदनमा गैर जिम्मेवारपूर्ण बयान दिएका छन्। श्री वैष्णवले राहुल गान्धीले अग्निवीर योजनामा झुटो आरोप लगाएको बताउनुभयो। उहाँले भन्नुभयो, रक्षा मन्त्री राजनाथ सिंहले यसमा आपत्ति जनाएका छन् र ड्युटीमा रहँदा ज्यान गुमाएका अग्निवीरलाई 1 करोड़ रूपियाँ आर्थिक सहयोग दिइने स्पष्ट पारेका छन्।
राहुल जी ने कहा कि अग्निवीर में शहीदों को कोई कंपेंसेशन नहीं दिया जाता, इससे बड़ा झूठ कोई नहीं हो सकता। आज रक्षा मंत्री जी ने सदन में ही स्पष्ट किया कि अग्निवीर में शहीदों को 1 करोड़ रुपए का कंपेंसेशन मिलता है।
गृहमन्त्री अमित शाहले हिजोबाट लागू भएको तीनवटा आपराधिक कानूनले देशको सबैभन्दा आधुनिक आपराधिक न्याय प्रणालीको नेतृत्व गर्ने बताउनु भएको छ। श्री शाहले नयाँ दिल्लीमा भन्नुभयो, नयाँ कानूनले छिटो न्याय र पीड़ितको अधिकार सुनिश्चित गर्नेछ। उहाँले नयाँ कानूनमा महिला तथा बालबालिका विरूद्ध हुने अपराधलाई प्राथमिकता दिएको बताउनुभयो। गृहमन्त्रीले सरकारले राष्ट्रविरोधी गतिविधि विरूद्धको नयाँ व्यवस्था सहित देशद्रोह ऐन खारेज गरेको बताउनुभयो। गृहमन्त्री श्री अमित शाहले भन्नुभयो, पहिलो पटक कानूनमा मब लिन्चिङ विरुद्धको प्रावधान गरिएको छ।
सालों से देश भर में मॉब लिंचिंग के अपराध के लिए कानून में कोई प्रावधान नहीं था। प्रावधान करने की मांग होती थी। पहली बार मॉब लिंचिंग को परिभाषित किया गया है। नस्ल, जाति, समुदाय, लिंग, जन्म स्थान, भाषा और अन्य कारणों से जो।
आकाशवाणीबाट सुन्दै हुनुहुन्छ समाचार। नौसेना प्रमुख एडमिरल दिनेश कुमार त्रिपाठीले हिजो ढाकामा बंगलादेशको मुक्ति संग्राममा शिखा अनिर्वन अनन्त ज्वालामा सर्वोच्च बलिदान दिने बंगलादेश सशस्त्र बलका वीरहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। एडमिरल त्रिपाठी बंगलादेशको 4 दिने औपचारिक भ्रमणमा हुनुहुन्छ। देशमा कृषि क्षेत्रको द्रुत विकास गर्ने लक्ष्यका साथ कृषि मन्त्री शिवराज सिंह चौहानले असमका कृषि मन्त्री अतुल बोरासँग हिजो नयाँ दिल्लीमा भेटवार्ता गर्नुभयो। छलफलमा माटोको स्वास्थ्य प्रवर्धन, भण्डारण क्षमता बढाउने, आसाममा बागवानी कृषि र किसान लगायतका धेरै विषयमा छलफल भएको थियो। श्री चौहानले कृषि क्षेत्र र किसानको हित सर्वोपरि रहेको बताउनुभयो। सुडानको अल फशरमा अर्धसैनिक बलले गरेको हवाई आक्रमणमा 9 बालबालिकाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। र्यापिड सपोर्ट फोर्स आरएसएफका ड्रोनले अल हिजरा मस्जिदलाई निशाना बनाएको थियो। स्थानीय समाचार पोर्टलले रिपोर्ट गरेको छ, यस मस्जिदमा विस्थापित बालबालिकालाई खाना उपलब्ध गराउन भान्साघर थियो, जुन स्वयंसेवी सेवाको रूपमा चलाइएको थियो। एसआरएफले यस समाचारमा कुनै प्रतिक्रिया दिएको छैन। सुडानको अल फशरमा 10 मई यता अर्धसैनिक बल र सेनाबीचको हिंसात्मक झडपमा यो सबैभन्दा ठूलो घटना हो। गत वर्ष 15 अप्रेलबाट शुरू भएको द्वन्द्वमा हालसम्म 16,650 जनाको मृत्यु भएको मानवीय मामिला समन्वयका लागि संयुक्त राष्ट्र संघीय कार्यालयले जनाएको छ। जम्मूको भगवती नगर यात्री निवास आधार शिविरबाट 6537 भक्तजनको पाँचौं समूह अमरनाथ गुफाको लागि प्रस्थान गरेको छ। आज बिहान 261 जनाको समूहमा भक्तजन आधार शिविरबाट निस्किएका थिए, जसमा 5091 पुरूष, 1102 महिला, 19 बालबालिका, 301 साधु र 24 साध्वी रहेका छन्। इन्डोनेसिया र एनएफडीसी फिल्म फेस्टिभल हिजोदेखि भारतीय सिनेमाको राष्ट्रिय संग्रहालय मुम्बईमा शुरू भएको छ। चलचित्र प्रिमियरका लागि यो 6 दिनसम्म चल्ने महोत्सव यही महिनाको 6 जुलाईमा समाप्त हुनेछ। यो एनएफडीसी फिल्म फेस्टिभलको तेस्रो संस्करण हो। कार्यक्रमले सिनेमा मार्फत इन्डोनेसिया र भारत बीचको सांस्कृतिक आदान प्रदान अघि लानेछ। संघ लोक सेवा आयोग युपीएससीले लोकसेवा प्रारम्भिक परीक्षा 2024 को नतिजा सार्वजनिक गरेको छ। योग्य उम्मेद्वारहरूले विस्तृत आवेदन फारम 1 मा मुख्य परीक्षाको लागि पुनः आवेदन दिनुपर्नेछ। डीएफ 1 भर्ने र बुझाउने मितिहरू पनि यस सम्बन्धमा महत्वपूर्ण निर्देशनहरू आयोगको वेबसाइटमा घोषणा गरिनेछ। लोकसेवा परीक्षा र भारतीय वन सेवा परीक्षाको सम्पूर्ण प्रक्रिया पूरा भएपछि प्रारम्भिक परीक्षाको अंक, कट अफ अंक र उत्तरहरू आयोगको वेबसाइटमा अपलोड गरिनेछ। भारतीय क्रिकेट टोली जुलाई 6 देखि 14 सम्म 5 खेलको टी20 अन्तर्राष्ट्रिय श्रृंखला खेल्न जिम्बाब्वे जाने तयारीमा छ। सबै खेल हरारे स्पोर्ट क्लबमा हुनेछ। जिम्बाब्वे सिरिजका लागि 17 सदस्यीय टोली घोषणा गरिएको छ। टीमका सिनियर खेलाडी तथा अनुभवी ब्याट्सम्यान सिकन्दर रजाले जिम्बाब्वे टोलीको कप्तानी गर्नेछ। अर्कोतर्फ भारतले जिम्बाब्वे विरूद्ध 15 सदस्यीय टोलीको घोषणा गरिसकेको छ। भारतीय टोलीको कप्तान शुभमन गिल हुनेछन्। महिला क्रिकेटमा भारतले दक्षिण अफ्रिकालाई चेन्नईमा भएको एकमात्र टेस्टमा 10 विकेटले पराजित गरेको छ। भारतले पहिलो इनिङ्समा 603 रनको ठूलो स्कोर बनाएको थियो, जसको जवाफमा दक्षिण अफ्रिका पहिलो इनिङ्समा 266 रनमा सीमित भएपछि फलो अन खेल्नु परेको थियो। दोस्रो इनिङ्समा पनि दक्षिण अफ्रिका 36 रनको अग्रता लिएर 373 रनमा सीमित भयो। जवाफमा भारतीय टोलीले दोस्रो इनिङ्समा कुनै क्षति बिना नै 37 रनको लक्ष्य सजिलै पूरा गर्यो। अन्त्यमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुको सम्बोधनमाथिको धन्यवाद प्रस्तावमाथि संसदको दुवै सदनमा हिजो छलफल भएको थियो। रक्षा मन्त्री राजनाथ सिंहले विपक्षी नेतालाई अग्निवीर योजनामा सदनलाई भ्रमित गरेको आरोप लगाउनुभयो।
र महिला क्रिकेटमा भारतले दक्षिण अफ्रिकालाई चेन्नईमा भएको एकमात्र टेस्ट खेलमा 10 विकेटले पराजित गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।